जो कसैले पनि बोल्छ। झुट बोल्ने कुनै न कुनै कारण हुन्छ। केही झुट यस्ता पनि हुन्छन् जसले कसैलाई कुनै नोक्सान पुर्याउँदैन। बिना असर पुर्याउने झुट बोल्दा के नै बिग्रिन्छ र? कहिलेकाहीँ अवस्था हेरेर झुट बोल्नु पनि राम्रो कुरा हो। केटीहरू यस्ता रमाइला झुट धेरै बोल्छन् जुन केटाहरूले कहिले पनि बुझ्न सक्दैनन्। तपाईँ पनि जान्नुहोस्, तपाईँकी श्रीमती, केटी साथी, गर्लफ्रेन्ड तपाईँसँग कसरी झुट बोलिरहेका हुन्छन्। यस रिपोर्टमा हामी केटीहरूको झुटका बारेमा कुरा गर्दैछौँ। आजसम्म मलाई कोही पनि मन परेन। यदि कोही केटी मान्छेले यस्तो बोल्दैछन् भने यो सरासर गलत हो, किनकि कहीँ न कहीँ कोही न कोही त अवश्य होला। कसैलाई हेर्न मात्रै पनि राम्रो लाग्यो होला, बिना कारण उसको नजिक भइरहन लुकी लुकी उसलाई हेर्ने त तपाईँ हामी सबैले गरेका होलौँ। त्यो समय फरक हो, तर यदि साँचो रूपमा नै तपाईँ खास व्यक्तिसँग प्रेममा पर्नुभयो भने यी सब कुरा उसलाई तपाईँ कसरी भन्न सक्नुहुन्छ कि तपाईँको मनमा बस्न सफल ऊ व्यक्ति होइन भनेर। त्यसैले पनि केटीहरू यस कुरामा झुट बोल्छन्, किनकि हरेक केटाको चाहना हुन्छ जसलाई उसले मन पराएको हुन्छ उसको पनि आफू पहिलो रोजाइ होस्। म अरू केटी जस्तो होइन। यो झुट महिलाहरू प्राय त्यो व्यक्तिसँग बोल्छन् जसलाई ऊ आकर्षित गर्न चाहन्छन्, किनकि केटीहरू यो बताउन चाहन्छन् कि ऊ अरूभन्दा अलग छ। केटालाई केटीको यो झुट कहीँ न कहीँ एक इसारा या च्यालेन्ज पनि हुन्छ। उसले यो अर्को केटी जस्तो सजिलै पट्टिने केटी होइन भन्ने विचार उसलाई आकर्षित गर्न केही फरक गरोस् भन्ने चाहना हुन्छ। तेस्रो झुट, मेरो कुनै बोयफ्रेन्ड छैन। सिङ्गल केटीलाई चाहने धेरै हुन्छन् जो उसलाई स्पेसल महसुस गराउन सधैँ केही न केही ट्राई गरिरहेका हुन्छन्। यदि केटालाई आफ्नो सम्बन्धका बारेमा सही बताए भने यो अटेन्सन रहँदैन। यसैले आफै उसको सम्बन्धका बारेमा केटाले थाहा पाउँदैन, झुटको सहारा लिइरहन्छन्। मलाई कुनै उपहार चाहिँदैन। यदि तपाईँकी श्रीमती, केटी साथी या गर्लफ्रेन्डले तपाईँलाई उसको स्पेसल दिनको याद दिलाउँछन् र बिस्तारै मलाई केही पनि उपहार चाहिँदैन पनि भन्छन् भने बुझ्नुहोस्, उसलाई छिटो राम्रो उपहार किनेर दिनुहोस्, किनकि केटीहरूलाई उपहार एकदमै प्यारो हुन्छ। छोडिदेऊ, म गरिहाल्छु नि। यो झुट प्राय केटीहरूले बोल्छन्। यदि श्रीमान या केटा साथीले कुनै काम गर्न लागेको छ भने छोडिदेऊ, तिमीले सक्दैनौ, म गर्छु भन्छन्। यसको मतलब यो काम छिटो छिटो सकाउ भन्ने आशय हो। यो कुरालाई केटाहरूले कहिले पनि पत्ता लगाउन सक्दैनन् र यसलाई चुनौतीका रूपमा लिएर काम समयभन्दा पनि पहिले नै सकाउँछन्। तिमीलाई जे मन लाग्छ त्यही गर, मलाई कुनै समस्या छैन। समस्या त हुन्छ नै, तर सिधा तिम्रो काम मन परेन भन्दा श्रीमान रिसाउन सक्ने सम्भावना हुन्छ। यदि श्रीमतीलाई मन नपरेको काम तपाईँ गर्दै हुनुहुन्छ भने उनले जवाफ दिने कुरा यही हो। त्यसैले हरेक श्रीमानले यो जवाफ आउन साथ अर्को पटकबाट सोच्नुहोस्। तिमीले अर्को केटीलाई हेर्दा पनि हुन्छ। यस्ता कुनै पनि केटी हुँदैनन् कि उसको श्रीमान या केटा साथीले अरू केटीलाई मन पराएर हेर्दा नराम्रो नलागोस्। जाऊ, आफ्नो साथीभाइका साथ रमाइलो गर। श्रीमती भएर पनि उसको मन ठुलो रहेछ भन्ने बनाउन र श्रीमती ल्याएपछि साथीभाइलाई बिर्सिएछ भन्ने नहोस् भनेर यो झुट बोल्छन्। तर यथार्थ जुन समय मिल्छ त्यो समय मात्र श्रीमतीका लागि होस् भन्ने चाहना हुन्छ। मलाई भोक लागेको छैन। यदि तपाईँ दुवै जना कतै घुम्दै हुनुहुन्छ र रेस्टुरेन्टको छेउमा पुग्नुहुन्छ। त्यस बेलामा श्रीमतीले या गर्लफ्रेन्डले तपाईलाई भोक लाग्यो भनेर सोध्छिन्। यदि तपाईले मलाई भोक छैन भनेर भन्नुभयो भने उसले पनि आफ्नो मन मारेर मलाई पनि भोक लागेको छैन, म त तिम्रो लागि यत्तिकै सोधेको थिएँ भनेर झुट बोल्छन्। तर विश्वास गर्नुहोस्, तपाईको श्रीमती या केटी साथीलाई धेरै भोक लागेको हुन्छ। त्यसैले केही खुवाउनुहोस् र साथमा आफू पनि अलिअलि भए पनि खानुहोस्। म यो पहिलो पटक गर्दैछु। यदि कुनै काम राम्रो भएन, बिग्रियो भने केटीहरू प्राय यही झुट बोल्छन् कि म यो पहिलो पटक गर्दैछु। यदि यसो भनियो भने कसैले पनि दोष दिँदैनन् भन्ने थाहा छ। तपाईले पनि यसबारे धेरै चासो दिनु हुँदैन।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुगौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।